केराउको तरकारी पिरो पिरो चट्ट मिठो तातो रोटीसँग खानको लागि रातभरि भिजाएको केराउलाई चाहिँ खलखल पखालेर अलिकति तोरीको तेल तताएँ, मेथी फुराएँ, कडी पत्ता फुराएँ, अलिकति प्याज पनि राख्ने। त्यसपछि चाहिँ सर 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 मजाले एकैछिन भुट्ने, प्याजको कलर चेन्ज हुन्छ। त्यसपछि चाहिँ मैले राखेँ टमाटर, खलमा कुटेको अदुवा र लसुन सँगसँगै हरियो खोर्सानी राखेर एकै पटक चलाउने। त्यसपछि चाहिँ मैले राखेँ स्वाद अनुसार नुन, बेसार, जिरा धनियाँको धुलो, सिँगै सिँगै गरम मसला पनि फुराउन सकिन्छ, पिँधेर पनि राख्न सकिन्छ। अब चाहिँ म केराउ ओइरिँदैछु। अब यो सबै मरमसला सँगसँगै केराउलाई पनि एकैछिन भुटिसकेपछि केराउको तरकारीको स्वाद नै छुट्टै लाग्छ मलाई चाहिँ। हेर्नुहोस् त, भुट्दा भुट्दै हल्का पिँधमा पनि टाँसिन सुरु भइसकेको छ। अब चाहिँ कतिको झोलिलो बनाउने हो त्यो अनुसार सफा खानेपानी राखेर मजाले चलाइदिने। प्रेसर कुकरको बिर्को लगाएर मिडियम हिटमा 3 सिटी जति लगाइसकेपछि केराउको तरकारी मजाले पाकिसकेको हुन्छ। ल हेर्नुहोस् त, अब यतिको गलेको मन पर्दैन भने चाहिँ अलिक कम सिटी लगाउने हैन। अनि ल हेर्नुहोस् त, मलाई चाहिँ यतिको पाकेको मनपर्छ। मेरो लागि चाहिँ यो केराउको तरकारी एकदमै पर्फेक्ट बनिसकेको छ। कहिलेकाहीँ चाहिँ केराउको तरकारी बनाउँदा यो खोलेकातिर अनि यो भित्रको गुदी अर्कोतिर हुन्छ है, अनि त्यस्तो भएको चाहिँ मिठो लाग्दैन। अनि यतिको पाकेको चाहिँ मलाई एकदमै बेस्ट लाग्छ। अब यसरी बनाएको केराउको तरकारी चाहिँ कि त पुरीसँग कि त रोटीसँग चाहिँ असाध्यै नै मिठो हुन्छ हैन त।